जनता होसियार बीजेपीदेखि। 20 वर्षदेखि ढाँट्ने बीजेपीले पहाड र गोर्खालाई धोका मात्र दिने काम गर्यो। जति बेला भोट आउँछ महाकाल बाबाको कसम अनि 11 जनजातिलाई धोका, मेरो सपना गोर्खाको सपना पुरा गर्छु, सबै ढाँटेको ढाँटेकै। अहिले एसआइआर मा आएर सबैभन्दा ज्यादा गोर्खालाई नै यहाँबाट शरणार्थी गराउने काम गर्यो। धेरैजनाको डिलिट भयो, पहाडमा आगो बलेको छ। मैले भनेको थिएँ एकजना मानिसको एसआरबाट नाम काट्यो भने पहाडमा आगो बल्छ भनेर। साँच्चै नै आज प्रत्येक घरमा नै आगो बलेको छ। कतै न कतै एउटा गाउँमा एउटा बुथमा 10 जना 15 जना 20 जनासम्मको नाम डिलिट भएको छ भने 100 जनाभन्दा ज्यादाको त प्रत्येक बुथमा शङ्कामा राखिएको छ, न्याय प्रणालीमा गइसकेको छ। यसरी जनतालाई धोका दिने काम गर्यो भारतीय जनता पार्टीले। तपाईँहरू सुन्नुहुँदैछ भारतीय जनता पार्टीको माथि केन्द्रीय गृहमन्त्रीको वक्तव्य, डिलिट हुनेहरू सबै बाहिरको अरे। अनि यो न्यायिक प्रणालीमा जाने जसको चाहिँ एडजुडिकेसनमा गएको छ उनीहरू पनि शङ्कास्पद अरे। अनि खाँटी भूमिपुत्रहरू चाहिँ को हो त त्यसो भए, जसले यहाँनिरबाट भोट दिएर 20 वर्षसम्म यहाँको एमपी भारतीय जनता पार्टीलाई दियो अनि 20 वर्षसम्म यहाँको एमपीले भारतको केन्द्र सरकार बनाउन सक्षम भयो। हामीले हालेको भोटले एमपी बन्यो, हामीले हालेको भोटले प्रधानमन्त्री बन्यो, देश बनियो। तर आज भारतीय जनता पार्टीको सबैभन्दा ज्यादा टार्गेट भनेको नि पश्चिम बङ्गाल अनि दार्जिलिङ पहाड र गोर्खाहरू। तपाईँहरू देख्नुहुँदैछ भारतीय जनता पार्टीको केन्द्र सरकारको शासनकालमा यो डिलिट र यो जुन चाहिँ एडजुडिकेसनमा राखिएको नामावलीहरू छ, यो साँच्चै नै गोर्खाहरूको निम्ति कहिले बिर्सिनु नसक्ने यो आघात हो। गोर्खाले जति बेला देशमा सरकार बनिएको थिएन भारतीय जनता पार्टीको, 2009मा नै यहाँबाट हेभी वेट नेता जो चाहिँ देशको एकदम हाइफाई नेता मागिएको एमपी सांसद जसवन्त सिंह सर हुनुहुन्थ्यो, उहाँलाई हाँस्दै गाउँदै नाच्दै हामीले यहाँबाट भोट दिएर पठाएको 2009 हिजो अस्ति जस्तो लाग्छ। त्यति बेला भारतको केन्द्रमा कङ्ग्रेस सरकार थियो अनि दार्जिलिङ र गोर्खाहरूले त्यति बेला नै भारतीय जनता पार्टीलाई भावनामा हामी चुर्लुम्म डुबेर त्यति बेला देश नै परिवर्तन हुन्छ भनेर 2009मा हामीले पठाएको, त्यो दिन हामीले बिर्सिनु हुँदैन। अनि 2014 पनि डाउटफुल थियो, भारतमा केन्द्रीय सरकार कङ्ग्रेसको थियो, फेरि पनि एसएस अल्बुलिया सरलाई एकदमै हेभी वेट नेता भनेर ल्याएको हाम्रो माननीय विमल गुरुङ दाईले त्यति बेला पनि हामी हाँस्दै नाच्दै गाउँदै बागडोग्राबाट रिसिभ गरेर दार्जिलिङसम्म कति स्वागत गर्दै कमलको फुललाई भोट हालेर जिताएर पठाएको। अनि नभन्दै फेरि पनि यो 2019को चुनावमा हामी हाम्रै गोर्खा सांसद माननीय सांसद राजु विष्टज्यूलाई हामी गोर्खा बोल्ने, हाम्रो भाषा नेपाली भाषा प्रष्ट बोल्ने अनि महाकाल बाबाको कसम खाँदै 2019मा पनि गोर्खाको राजनीतिक समस्याको समाधान 11वटा जनजातिलाई बनाउने सपना अनि पहाडमा केन्द्रीय योजनाहरू ल्याउने सपना बुन्दै बुन्दै हामीले माननीय सांसद राजु विष्टज्यूलाई दार्जिलिङबाट जिताएर पठायौँ। अनि फेरि 5 वर्ष बितिसकेपछि 2024मा फेरि दार्जिलिङको विभिन्न समस्याहरू होला नि त, केन्द्र सरकारले केही चुक्यो होला, अब त दिन्छ होला भन्दा फेरि पनि गोर्खाले हाँस्दै नाच्दै गाउँदै दोस्रोपल्ट माननीय सांसद राजु विष्टलाई अहिले हामीले सांसदमा पठाएको छौँ। त्यसको प्रतिफल अहिले एसआइआर लगाएर, अनि ठिकै छ, एसआइआर राम्रो विषय हो, तर यहाँको खाँटी भूमिपुत्रहरूको नाम काटियो। डिलिट कसको भएको छ? जुन चाहिँ चुनाव कमिसन आज केन्द्र सरकारको इसारामा कुद्दैछ, ज्ञानेश कुमारज्यू केन्द्र सरकारको इसारामा कुद्दैछ। अनि आज डिलिट कसको हुँदैछ? नेपालको मान्छेहरूको डिलिट हुँदैछ त आज, बङ्गलादेशको मान्छेहरूको डिलिट हुँदैछ त आज, पाकिस्तानको मान्छेहरूको डिलिट हुँदैछ त आज। यदि डिलिट भएको छ भने यहाँको रैथाने भूमिपुत्र जसको जमिनको कागज खत्युन नम्बर छ, प्लट नम्बर छ, 2002मा भोट हालेको छ, उसको सबै डकुमेन्टहरू पोख्त छ अनि रजौरीमा आज आतङ्कवादीहरूसँग लड्दैछन्, आज काश्मीरको माथि डाँडामा बन्दुक ठाडो पारेर आतङ्कवादीहरूसँग लडाइँ लड्दैछन्, तोप हाल्दैछन्। आज ती अति आदरणीय मेरा युवा साथीहरूको नाम काटिएको छ। नाम भन्नु म धेरैजनाको नामहरू छ जो पल्टने, जो आर्मीहरू छन्, जसको चाहिँ सबै कुरा छ, आज स्यालेरी खाइरहेको छन्, लडाइँ लड्दैछन्, आतङ्कवादीहरूसँग मुठभेडमा लडिरहेको छन्, ती साथीहरूको पनि नामहरू काटिँदैका छन्। धनबहादुर, मनबहादुर, वीरबहादुर, प्रकाश, योगेन, अरुण, यस्ता थुप्रै नेपाली गोर्खाहरूको नाम काटिएको छ। सार्वजनिक समयमा गरौँला, त्योभन्दा अगाडि पहिला म अनुरोध गर्न चाहन्छु अति आदरणीय चुनाव अधिकारी, जो चाहिँ भारतको प्रमुख अधिकारी ज्ञानेश कुमार आदरणीय सरलाई, तपाईँले खाँटी भूमिपुत्र यहाँको रैथानेहरूलाई जुन प्रकारको टर्चर दिनुभयो नि, बिहानदेखि बेलुकासम्म उम्बाएर डकुमेन्टहरू माग्नुभयो अनि सुप्रिम कोर्टको भर्डिक्ट अनुसार जुन जुन 12वटा डकुमेन्ट तपाईँहरूले माग्नुभएको थियो, त्यो सबै पुरा गर्दाखेरि पनि एडजुडिकेसनमा नाम आएको छ। म स्वयं पनि 2002मा मैले भोट हालेको हो। मेरो पासपोर्ट छ, मेरो भोटर आइडेन्टिटी कार्ड छ, मेरो जमिनको कागज मेरो आफ्नो नाममा छ, मेरो बाउको नाम मिलेको छ, आमाको नाम मिलेको छ, मेरो नाम मिलेको छ। के हामी थुप्रैजना हुनुमा हामी गल्ती भयौँ? हामी आज यो प्रकारको टर्चर दिइरहेको छ। अनि अर्को जानकारी, धेरैजना साथीहरूलाई हाम्रो गोर्खाहरूलाई शरणार्थी बनाउने चेष्टाहरू गर्दैछ। यो चेष्टा यो बन्द हुनुपर्छ। अनि यो चुनाव आयोग टोटली बीजेपीको एजेन्ट भएर काम गर्दैछ, जो चाहिँ यो मान्य छैन। सत्ता एक दिन लड्छ, लडेको दिन त्यो समय के गर्ने? सत्ता कसैको पनि पेवा हुँदैन। भारत जस्तो यस्तो ठुलो गणतन्त्रमा जुन चाहिँ कति बेला सत्ता लड्छ कसैलाई पनि थाहा हुँदैन। आज थाहा छ ज्ञानेश कुमारज्यू, आदरणीय सर, अनि चुनाव आयोग अनि बीजेपी सरकार, आज तपाईँहरू एक काँधे हुनुहुन्छ। कुनै पनि समय भारतको सरकार लड्न सक्छ। तपाईँहरूले देख्नुभयो बिहारमा आदरणीय नीतिश कुमार जो मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई राज्यसभामा लानु कति ठुलो राजनीति। आज तपाईँहरू देख्नुहुँदैछ यो कुनै पनि दिन यो सरकार लड्न सक्छ। अनि जुन प्रकारले एसआइआरमा नाम काटिँदैछ, पहाडमा आगो बलेको छ, प्रत्येक घरमा जसको नाम काटिएको छ, डिलिट भएको छ, जसको एडजुडिकेसनमा छ, उहाँहरूको घरमा त आगो बलेको छ त। आज भारतीय जनता पार्टीले आज किन यो माथि चुनाव आयोगलाई गर्दैन? अझै हिजो मैले शुभेन्दु अधिकारी उहाँसँग उहाँले भन्नुहुँदैछ यो सबै यो यहाँ घुसखोरीहरू हो भन्दैछ। कसरी घुसखोरीहरू हो? हिजो बागडोग्राको तपाईँ यो रिपोर्टमा देख्नुभयो जतिजनाको नामहरू डिलिटेड भएको छ अनि एडजुडिकेसनमा छ, उनीहरूले अहिले पनि शङ्का गरिरहेको।